जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार। आज पनि तपाईहरुमाझ काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै प्रिय मित्र दीपक खाँड। दर्शकवृन्द, तपाईहरुलाई त थाहा नै छ, जनताको आवाजले हरेक पीडा मर्कामा परेका, अन्यायमा परेका ती दाजुभाइ दिदीबहिनीहरूको पीडा मर्का र अन्यायमा परेका ती जनताहरूको समस्या समाधान गर्ने कार्यक्रम हो जनताको आवाज। र जनताको आवाजमा धेरै आज पनि त्यस्तै कुराहरूलाई समेटेर मैले ल्याएको छु। र म के भन्न चाहन्छु भने एकपटक फेरि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। र यो जात भन्ने शब्द र दलित भन्ने शब्द, यो शब्दकोशबाट नै हटाइनुपर्छ भनेर मैले सुरुदेखि नै भन्दै आइरहेको छु। र जनताको आवाजमा आजसम्म जहिलेदेखि रुक्कुमको घटना भएको छ त्यो दिनदेखि नै जनताको आवाजले रुक्कुमको घटनालाई सत्य तथ्य पत्ता लगाउनको लागि विनम्र अनुरोध गर्दै प्रहरी प्रशासनलाई दबाब सिर्जना गर्दै आइरहेको छ। र हामी फेरि पनि जनताको आवाज र सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका जनताको आवाजबाट फेरि पनि प्रहरी र प्रशासनलाई हामी विनम्र अनुरोधका साथ निष्पक्ष छानबिन र दोषीलाई कारवाही हुनै पर्छ भनेर म फेरि पनि शान्तपूर्वक रूपमा तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु। यसै क्रममा आज मैले रुक्कुमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलज्यूलाई पनि मैले ल्याउने कोसिस गर्दैछु। र त्यस्तै गरेर विभिन्न कुरामा जहिले पनि आवाज उठाइराख्नुहुन्छ सामाजिक अभियन्ता मंगल थापाज्यूलाई पनि म फोन मार्फत तपाईहरुमाझ प्रत्यक्ष कुराकानी गराउने म कोसिस गर्दैछु। र तपाईहरुलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, एकदमै ठुलो रूपले कोरोना सङ्क्रमण फैलिरहेको छ, धेरै नै फैलिरहेको छ, यसलाई मजाक नगर्नुहोस्। मलाई कतिपय साथीहरूले के भन्नुहुन्छ भने बाहिर गयो, बाहिर हेऱ्यो, त्यो भिड र त्यो गाडीहरू गुडेको देख्दाखेरि कोरोना नै छैन जस्तो लाग्छ दीपक सर, तर जब हामी घरमा गएर जब न्युज पढ्छौँ, न्युज हेर्छौँ, तब चाहिँ कोरोनाले नै मरिन्छ कि जस्तो लाग्छ, यो के हो भनेर भन्नुहुन्छ। वास्तविक रूपमा भन्यो भने जनचेतनाको कमी हो, अरू केही पनि होइन। हामीले मजाक गरिरहेका छौँ, कोभिड-19लाई, कोरोना सङ्क्रमणलाई मजाक लिइरहेका छौँ, कोरोना भाइरसलाई मजाक लिइरहेका छौँ। यो मजाक धेरै ठुलो रूप लिन सक्छ, यसले धेरै भारी चुनौती दिन सक्छ। यो तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु। 3762, 3762 जनालाई कोरोना सङ्क्रमण भइसकेको छ नेपालमा। 3762 जनालाई आज मात्र फेरि 6 जना देखिएको थियो, 6 जना कोरोना सङ्क्रमित देखिएको थियो भने आज एकजनाको मृत्यु भएको छ, जसमध्ये आज मृत्यु हुनेको सङ्ख्या 14 जना पुगेको छ। केयर गर्नुहोस्। मैले न्युजमा देखेको थिएँ, कोही व्यक्तिले भन्दै हुनुहुन्थ्यो, एउटा नेताज्यूले, हामी मर्दैनौँ, हामी भिडमा भए पनि हामी मर्दैनौँ, खै को छ कोरोनाले मरेको अहिलेसम्म देखाउनुहोस् त, त्यो कोरोनाबाट मऱ्यो भने म जिम्मेवारी लिन्छु भनेर चाहिँ बोलेका, अभिव्यक्ति दिएका कुनै एकजना सामाजिक कार्यकर्ता थिए। तिनलाई म भन्न चाहन्छु, प्लिज हेर्नुहोस्, आज 14 जनाको मृत्यु भइसकेको छ। त्यसै कारण तपाईहरुले आफू पनि ख्याल गर्नुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि कोरोना सङ्क्रमणबाट बचाउनुहोस्, म त्यो भन्न चाहन्छु। र नवराज विककै घटनाको क्रममा रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उपेन्द्र राज पौडेलजी, उहाँलाई म एकपल्ट जनताको आवाजमा ल्याउँदैछु र जनताको आवाजमा उहाँलाई ल्याएर त्यहाँको घटनाको बारेमा बुझ्नेछु र हामीले जहिले पनि निष्पक्ष छानबिन होस्, नवराज विक लगायत 5 जना जो मृत्यु भएका छन् उहाँहरूको निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यसै सन्दर्भमा रुकुमका सिडिओ साहबसँग मैले पनि एउटा टाइम लिएको थिएँ, उहाँलाई अनुरोध गरेको थिएँ। उहाँको आज धेरै मिटिङ छ, म बिजी छु भनिराख्नु भएको थियो। उहाँ धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। र आज सामाजिक अभियन्ता मंगल थापाज्यूलाई पनि मैले चाहिँ
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
उहाँको मोबाइलको स्विच अफ गरिएको छ, अफ भएको छ रुकुमका सिडिओ साहबको, यो के हो मैले चाहिँ बुझ्न सकिनँ, तैपनि म उहाँलाई फेरि पनि कोसिस गर्नेछु। र त्यस्तै गरेर हाम्रा सामाजिक अभियन्ता मंगल थापाज्यूलाई म फोन मार्फत ल्याउने कोसिस गर्दैछु, किनभने यो नवराज विक लगायत 5 जना जुन युवाहरूको मृत्यु भएको छ भेरीमा डुबेर, उहाँको बारेमा धेरै नै आवाज उठाउँदै हिँडेका अभियन्ता मंगल थापाज्यूसँग हामी कुरा गर्नेछौँ र अहिले हाम्रो माझ आइसक्नु भएको छ मंगल थापाजी। नमस्कार,
धन्यवाद दाइ, नमस्कार। हजुर,
आराम हुनुहुन्छ?
आराम छु।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ त मङ्गलजी?
अब यतिखेर देश लकडाउनको चाहिँ एउटा चाहिँ बिन्दुमा छ र यतिखेर लकडाउन सँगसँगै नेपाल सरकारले जारी गरेको लकडाउनको पद्धति र नियमलाई पालना गरेर बसिरहेको छु र एक सँगसँगै पछिल्लो समयमा देशमा हाम्रो समाजमा विकृति विसङ्गतिको विरुद्धमा मेरो आवाज उठाइरहेको छु र देशको अग्रगामी परिवर्तनको लागि र अन्यायमा र अत्याचारमा परेका नागरिकहरूलाई न्याय दिलाउने पक्षमा मेरो आवाज सधैँ म बुलन्द पार्नेछु।
र अहिले चाहिँ तपाईँलाई त धेरै भन्नै पर्दैन, अहिले चाहिँ नवराज विक लगायत 5 जना युवाहरूको भेरीमा डुबेर मृत्यु भएको छ होइन, यसको बारेमा तपाईँलाई थाहा छँदैछ र धेरै ठाउँबाट विश्वको हरेक कुनाबाट चाहिँ यो जातित्वको कारणले भएको भन्ने कसैले भनाइ राखिरहेका छन् भने कसैले होइन यो जातित्वको कारणले गर्दा होइन, किनभने सबै मरेका छन् त्यहाँ होइन, त्यसै कारण चाहिँ यो जातित्वको कारणले होइन पनि भनिरहेका छन्।
हजुर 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 हजुर।
कसैले चाहिँ केटीको पक्ष लिइरहेका छन्, कसैले केटाको पक्ष लिइरहेका छन्। यसको विषयमा तपाईँले चाहिँ आफ्नो विश्लेषण, आफ्नो सोच के छ तपाईँको, यसमा चाहिँ के विश्लेषण गर्नुभएको छ र तपाईँले वास्तविक यो के हो जस्तो लाग्छ तपाईँलाई?
अब जुन तपाईँले भने जस्तै पश्चिम रुकुमको चौरजारी सोतीमा भएको घटनाले मुलुकको मानव जातिलाई, मानवतालाई चुनौती दिइरहेको छ र यसले सिङ्गो मानवताको पहिचानलाई कोल्याप्स पार्ने, समाप्त पार्ने जुन खालको त्यहाँको हत्यामा संलग्न अपराधीहरूले गरेको छ, पक्कै पनि त्यो हत्या, त्यो घटना नेपाली जनताको पक्षमा छैन र तपाईँ हाम्रो पक्षमा छैन भन्न चाहन्छु। किनभने आज 21औं शताब्दीको मानवताका कुरा गरिरहेको बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायौँ र संविधानले समानता र स्वतन्त्रता र दलित हकका कुरा गरिरहँदा आज पश्चिम रूपमा भएको घटनाले पक्कै पनि सिङ्गो मानव जातिलाई एक खालको चाहिँ चुनौती दिइरहेको छ र जुन चाहिँ पछिल्लो समयमा रुकुमको घटना दलित भएकै कारणले, जातकै कारणले यो हत्या गरिएको छ। यसलाई चाहिँ अन्यथा हामीले विश्लेषण र संश्लेषण गऱ्यौँ भने पक्कै पनि नवराज विक जस्ता नागरिकहरूले न्याय पाउँदैन। म भन्न चाहन्छु, म सम्पूर्ण देशभक्त युवाहरूलाई, नागरिक समाजका अगुवाहरूलाई, मानव अधिकार कर्मी साथीहरूलाई र विभिन्न दलका राजनीतिज्ञहरूलाई म के अपिल गर्न चाहन्छु भने जुन रुकुमको घटना भएको छ, पक्कै पनि यो कुनै राजनीतिकरण नगरेर सिङ्गो मानव जातिलाई हामी न्याय दिउँ। नवराज विक लगायतका गणेश बुढा, गोविन्द साई, लोकेन्द्र सुनार जस्ता चाहिँ के अरे नेपालका छोराहरूलाई हामीले न्याय दिएनौँ भने पक्कै पनि हामीले समाजले हामीलाई घृणा गर्नेछ, इतिहासले घृणा गर्नेछ। किनभने त्यो जातकै आधारमा भएको के अरे हत्या हो। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु, त्यहाँको चाहिँ जुन घटना छ त्यो निन्दनीय छ, भर्सना योग्य छ, नरसंहार चाहिँ घटना हो। यो घटना तपाईँ हाम्रो पक्षमा छैन। आज दलित भएकै कारणले जुन खालको चाहिँ हत्या भएको छ, जुन खालको सिङ्गो दलित समुदायका उत्पीडनमा परेका समुदायहरूलाई सिङ्गो चाहिँ ठाडो चुनौती दिने ती अपराधीहरूलाई, ती सामाजिक अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ र कानुनको दायरामा ल्याएर तिनीहरूलाई काठमाडौँको चाहिँ टुडीखेलमा ल्याएर 25 देखि 30 वर्षको सजाय दिलाओस्। म यो सरकारसँग आग्रह गर्न चाहन्छु, विनम्र गर्न चाहन्छु, हत्यारालाई छिटोभन्दा छिटो कानुनको कटघरामा ल्याएर नवराज विक जस्ताका आमाका आँसुहरू, पीडाहरूलाई छिटै चाहिँ समस्याको समाधान गरोस्। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अबको 24 दिनभित्र यदि हत्यारालाई कानुनको कटघरामा ल्याएन भने, कानुनको दायरामा ल्याएन भने पक्कै पनि फेरि रुकुमबाट चाहिँ अर्को विद्रोह हुन सक्छ। यो दलितको चाहिँ मात्रै पीडा होइन, यो सिङ्गो मानव समुदायको पीडा हो। यो पीडामा गैर दलितहरूलाई म आग्रह गर्न चाहन्छु, साथी, आज त्यहाँ दलितको नवराज विके मात्र मरेको छैन, आज 3 करोड नेपाली चाहिँ के अरे मरेको छ। त्यो नैतिकताको हिसाबमा, इथिक्स र मोरालिटीको के अरे हिसाबमा मरेको छ। तर यसलाई चाहिँ नवराज जस्ता के अरे विक जस्ताका सामान्य किसानका फ्यामिलीहरूलाई हामीले न्याय दिएनौँ भने तपाईँ हामी समाजमा बस्नुको औचित्य हुँदैन। जसरी पनि मैले सुनेको छु त्यो घटनालाई राजनीतिकरण हुँदैछ। कथित चाहिँ जातका मान्छेहरूले पावरको आधारमा कानुन, नेपालको संविधानलाई कानुनलाई हातमा लिएर जुन चाहिँ नवराज विकलाई जुन खालको एउटा कुटी कुटी लछार पछार गरी भेरीको किनारमा लगेर जुन खालको चाहिँ हत्या भएको छ, पक्कै पनि यो घटना निन्दनीय छ।
हो एकदम।
यो घटना चाहिँ एकदम चाहिँ जति चाहिँ निर्णय गर्दा पनि यसको मूल्याङ्कन हुनेवाला छैन। म भन्न चाहन्छु त्यहाँका मेयरलाई, वडा अध्यक्षलाई म चुनौती दिन चाहन्छु, यदि तिम्रो छोरा त्यसरी मारिएको भए तपाईँलाई सही हुन्थ्यो, त्यसरी लथार पथार गरेको भए तपाईँका छोराहरूलाई छोरीहरूलाई त्यो सही हुन्थ्यो, त्यो तपाईँको हितमा हुन्थ्यो। आज चाहिँ किसानका छोराहरू जो पारमा छैनन्, जो चाहिँ एसेसमा छैनन् हरेक कुरामा, तिनलाई चाहिँ मार्ने, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायो भन्यो, समावेशीका कुराहरू गर्यो, समानुपातिकका कुरा गर्यो, विभिन्न जातका लागि चाहिँ अधिकार दिएको छु, स्पेस दिएको छु, ठाउँ दिएको छु भनेर जुन खालको चाहिँ अहिले चाहिँ भाषण गरेका छन्, त्यस्ता सांसदहरूप्रति म एकदम चाहिँ लज्जित भएको छु र खबरदार पनि गर्नेछु।
मङ्गलजी, एउटा तपाईँलाई मैले बिचमा कुरा काटेँ।
हजुर
तपाईँले त्यो केटीको र नवराज विकको एउटा भर्सन छ, एउटा चाहिँ मोबाइलमा कुरा भएको तपाईँले आवाज सुन्नु भएको छ?
हजुर,
जो
त्यो एकदमै निन्दनीय छ, त्यो ठिक छैन।
हजुर, त्यो सुस्मिता मल्लले नवराजलाई मलाई एकपल्ट मसँग कुरा गर्न, मसँग कुरा गर्न, मसँग कुरा गर्न भनेर नवराजले बोल्न नमानेको त्यो अडियो सुन्नु भएको छ तपाईँले?
त्यो चाहिँ मैले सुनेको छु दाइ, होइन, उसले चाहिँ सुन्न नमानेको छ नवराजले, होइन, तर चाहिँ उसले चाहिँ जबरजस्त तरिकाले नवराजलाई के अरे कुरा गर्न खोजेर अनेक नौटङ्गी देखाएर जुन खालको चाहिँ यो हत्यामा त्यो चाहिँ अडियो प्रकरणले के गर्छ भने सुषमा चाहिँ नवराजलाई चाहन्छन्, जसरी पनि बिहे गर्न चाहन्छन्, तर उसको घरको कारणले गर्दा माथिल्लो जातको ठुलो के अरे कथित जातको नाउँमा चाहिँ आफ्नो छोरीलाई चाहिँ षड्यन्त्रपूर्वक, मैले भने षड्यन्त्रपूर्वक यो घटना गरेको छ।
हो हो हो।
किनभने यदि सुषमा मल्लले नवराजलाई बचाउन चाहन्थिन् भने, होइन, क्लियर कटमा बुझ्नुहोस्, यदि साँच्चैकै चाहिँ नवराज विकलाई माया गर्थिन्, त्यो अडियोले रियल माया गर्थिन् भन्ने जनाउँछ, उनले रियल माया नै गर्थिन्।
हजुर,
किनभने उहाँ पटक पटक नवराजको घरमा ऊ दलित भएको थाहा पाइसकेपछि दलित कुनै ठगेका छैन नवराजले, पक्कै पनि अहिले त्यो बचाउने उसले बहाना मात्र हो, आफू संरक्षण हुने बहाना मात्र हो, रियल माया गरेकी थिइन्। र त्यो माया गर्दा गर्दै जुन खालले उहाँलाई 10 गते, जेठ 10 गते चाहिँ त्यहाँ बोलाइयो। यदि चाहिँ नवराजलाई उनीहरूले मार्न चाहन्थेनन् भने, केटीले मार्न चाहन्थेनन् भने केटीले भन्थेन कि म तपाईँ पनि बिचबाट आउनुहोस्, म पनि बिचबाट आउनुहोस्, त्यहाँबाट जाउँला भनेर त्यो खालको तर्क, त्यो खालको चाहिँ विश्वास दिलाउन सक्थिन् के दाइ। त्यो दिनको एकजना षड्यन्त्रपूर्वक घटना हो के।
हो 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 हो।
मंगल थापालाई कसैले मारो नमारो त्यो मारोस्, तर त्यो षड्यन्त्रपूर्वक घटना हो। त्यो दिन त्योभन्दा अगाडि रियल माया गर्थिन् सुषमा मल्लले नवराज विश्वकर्मालाई, होइन।
तर जुन दिन चाहिँ त्यो बिहे गर्ने भनेर उनी बिहे गर्ने भनेर पनि मलाई लाग्छ नवराजले त्यो दिन 10 गते बिहे गऱ्यौँ यता भागौँ भन्दा पनि केटीको प्लान हुनसक्छ, मैले अनुमान गरेको है त, यो पछिको ठिक हुन्छ।
पछि गएर मङ्गलजी, पछि गएर केटा यदि त्यो ठाउँमा घरमा उसको घरमा लिन पुग्दाखेरि बिच बाटोमै उसको सुस्मिताको मोबाइल अफ भएको भन्ने पनि कुरा सुन्नमा आएको छ।
त्यही त त्यो षड्यन्त्रपूर्वक हो, त्यो चाहिँ नियोजित तरिकाले नवराजलाई हत्या गर्ने, त्यहाँ जो आयो त्यसलाई मार्ने उनीहरूको प्रिप्लान छ। यो प्रिप्लानले मुलुकको चाहिँ नागरिकलाई लज्जित बनाएको छ, मुलुकको मानव जातिलाई चुनौती दिइरहेको छ। त्यस्ता अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। सिडिओ साहबलाई म त्यहाँको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका सामाजिक अभियन्ता पत्रकार साथीहरूलाई, सम्पूर्ण देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु कि यो घटना षड्यन्त्रपूर्वक भएको, साथीहरू भरममा नफाल्नु होला, षड्यन्त्रपूर्वक भएको दाइ तपाईँलाई म आग्रह गर्न चाहन्छु। यो घटना दलित भएकै कारणले मारेको, तल उत्पीडन परेका जात भएकै कारणले मारेको। यदि नवराज विकको ठाउँमा अरू छेत्री हुन्थ्यो, अरू ब्राह्मण हुन्थ्यो, अर्को ठकुरी हुन्थ्यो भने बिहे गराइदिन्थे, मार्दैनथे। यो कुरामा क्लियर बुझ्नुहोस् के। म नवराजका आमाहरू, नवराजको आमा भनेको मंगल थापाको आमा हो। म अहिले लकडाउन छ, म रुकुम घटना त्यहाँ जान्छु, उहाँको फ्यामिलीलाई भेट्छु। यो मैले कुनै चाहिँ के अरे ऊ गरेर गफ दिएको होइन, म रियल जान्छु। नवराज आमाको आमा भनेको मङ्गलको आमा हो, लोकेन्द्र सुनारको आमा भनेको मङ्गलको आमा हो।
सम्पूर्ण नेपालीको आमा हो।
यो आमाहरूलाई न्याय दिलाउन मंगल थापा तयार छ। म लकडाउन खुले यदि यो चाहिँ घटना 24 गते भित्र यो घटनाको समस्याको समाधान गरेन भने मंगल थापा लगायतका मान्छेहरू त्यहाँ गएर निष्पक्ष छानबिन गरेर जसरी अपराधीलाई कानुनको कटघरामा ल्याउने त्यो खालको मेहनत बरु मंगल थापा चाहिँ जहाँ नवराज विक भाइको चाहिँ हत्या भएको छ त्यही चाहिँ के अरे भौतिक शरीर दिनु तयार छ, तर चाहिँ अपराधीहरूलाई कानुनको कटघराभन्दा बाहिर म जान दिनेवाला छैन, म भन्न चाहन्छु।
अनि मङ्गलजी, एउटा कुरा, 4 महिनाको बच्चा पनि थियो छ भन्ने कुरा, यस्तो कुराहरू पनि, यो कुराको बारेमा तपाईँलाई थाहा छ? सुस्मिताको पेटमा।
अब यसको विषयमा म के भन्न चाहन्छु भने चाहिँ म काठमाडौँ मैले सुनेको छु मिडियामा चाहिँ 4 महिनाको बच्चा छ सुषमाको पेटमा भनेर जुन खालको चाहिँ अभिव्यक्ति आएको छन्, अब त्यो हुन पनि सक्छ दाइ, किनभने हुन पनि सक्छ। अब त्यो कसरी, अब म कसरी व्याख्या विश्लेषण गर्छु भने उहाँको मम्मीले त झुट बोल्दैन नि त बिचरा, होइन? त्यहाँको मान्छे लगायत जो न्यायको पक्षमा छन् तिनले झुट बोल्ने कुरा हुँदैन भने छोरो घुम्यो यार, त्यो आराम लगाएर हो।
ऊ त सुस्मिता 4 दिन घरमा आएर बसेको पनि भन्ने सुन्नमा आएको छ। उसैको घर, नवराज विकको घरमा 4 दिन पनि आएर बसेको भन्ने पनि सुन्नमा आएको छ, उहाँको आमाले भन्नुभएको छ।
हजुर, 4 दिन बसेकै हो, यथार्थै बसेको लभ थियो, आउँथेँ म बिहे गर्थ्यो भनेर त्यहाँ बस्थिन्, उठबस गर्थिन्। अनि उसलाई त के अरे दलित हो भन्ने कुरा पुरा थाहा छ। अनि त्यो गाउँलेले थाहा पाइसकेपछि जुन खालको उहाँले पहिला गएर पनि जुन खालको चाहिँ प्रहरी चौकीमा बुझायो भन्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ नि, हो त्यो उहाँलाई पहिलोपटक त्यो कतिको ऊ हो। अब मलाई लाग्छ नवराजलाई त्यहाँ चौकीमा चाहिँ अब दलित भएको कारणले पहिलोचोटिमा ऊ गर्यो, सेकेन्डचोटिमा अब आयो भने एक खालको चाहिँ षड्यन्त्र बनाए जस्तो त्यो मलाई लाग्छ दाइ, होइन?
हजुर।
तर हामी यसलाई चाहिँ निष्पक्ष ढङ्गले के भन्छौँ भने सुषमा मल्लको भाइ पनि गएको छ त्यहाँ, सुषमा मल्ल गएर बसेका छन् त्यहाँ, 4 दिन बसेका छ, सुषमा मल्लको भाइ पनि बसेका छ। अब त्यो कुरा त्यति थाहा हुँदा हुँदै पछि चाहिँ नियोजित तरिकाले कन्सपिरेसी तरिकाले अब आउँदैछ अब भनेर जुन त्यहाँ गाउँले तयार भएको छ के, बुझ्नु भएन, सब बहाना छ क्या त्यो। त्यो अपराधी त्यो गाउँका त्यो संलग्नमा के अरे त्यो घटनामा संलग्न सबै त्यो जो सल्लाह आउने त्यो मोबाइल सबैको मोबाइल थुतेर त्यो मोबाइल ट्यापिङ गर्न लगाउनुपर्छ।
सुस्मिताको घरमा नपुग्दै धेरै टाढा नै उहाँहरू पिटिएका छन्।
अब यस्तो छ, त्यो घटनामा मैले त्यहाँको भाइलाई बुझेँ, मैले एकजना भाइको त्यहीसँगै नवराज सँगसँगै बाँचेको एउटा भाइको के को भाइको मैले त्यो 17 वर्ष 18 वर्ष भाइको इन्टरभ्यू सुनेको थिएँ दाइ, होइन? त्यो उहाँले के भन्नुभएको छ भने हामी त्यहाँ आएका थियौँ, उनीहरूको मोबाइल चाहिँ उसको मम्मीले कहाँ आए त काफल खाऊ, अनि गाउँमा आउँदा अलिकति उनीहरूलाई त्यो घटनामा हामीलाई यस्तो गरिदिन सक्छन् भनेर उनीहरू चाहिँ त्यहाँबाट के अरे जाने क्रममा त्यो ठाउँ पुगिसकेपछि सुषमा मल्ल घरको नजिक पुगिसकेपछि होइन, त्यो उसको चाहिँ आमाले पानी खाऊ यताउता उनीहरूलाई अल्मल्याउने खालको षड्यन्त्रपूर्वक खालको चाहिँ अभिव्यक्ति दिएको छ भनेर त्यो भाइले भनेको छ।
हो।
अनि त्यहाँ जाने बित्तिकै अनि तर अरू त्यहाँ गाउँको मान्छे आधा कहाँ उता भलिबल खेल्न गएको थियो अरे, होइन, मैले सुनेको। अनि चाहिँ के अरे त्यो गरेर उनीहरू त्यहाँबाट हिँड्न खोज्दा घर फर्कने क्रममा काफल खाएर घर भर्खर त्यो काफल खान हामी त्यहाँ जाने भनेको त्यहाँ काफल खाऊ भन्यो, अनि काफल अब खाऊ भन्ने गरेर नमानेर हामी आफ्नो घरमा जाने क्रममा हिँड्ने क्रममा चाहिँ त्यो सुषमा मल्लकी आमाले यताउता यो मार भने चाहिँ के अरे तुच्छ शब्द बोलेर अपशब्द बोलेर अभिव्यक्ति दिएर गाउँहरू त्यो भलिबल खेल्ने साथीहरू पनि लिएर समातेर लछार पछार गरेर नवराज विकेलाई त कुटी कुटी मारेर सबै साथीलाई कुटी कुटी मारेर त्यो कर्णा के अरे भेडी नदीमा चाहिँ फालेको हो। यो कुरामा क्लियर हुनुहोस् क्या तपाईँ, यो कुरामा हत्या गरेको हो क्या त्यो षड्यन्त्रपूर्वक। त्यहाँ चाहिँ ह्युमानिटी छैन, मानवता छैन भने त्यहाँको गाउँ के अरे समुदायको मान्छेहरू मानव छैन, उनीहरूले मात्र बाँच्ने, ठकुरीहरूले मात्र बाँच्ने भने
अधिकार कसले दियो मान्छे मार्ने? अधिकार कसले दियो? यो हुकुम कसले दियो?
अधिकार कानुनको संविधानलाई हातमा लिने, कानुनलाई हातमा लिने को हुन् ती अपराधीहरू?
एकदम
त्यो सबैलाई भित्र हाल्नुपर्छ, फोन ट्यापिङ गर्नुपर्छ। त्यो हत्यामा संलग्न सम्पूर्ण चाहिँ त्यहाँ मलाई लाग्छ त्यहाँ जो चाहिँ त्यो परिवारको मान्छे चाहिँ सबैलाई त्यहाँ इन्टरभ्यू लिएर सिधै चाहिँ कोर्कार गरेर त्यहाँ भित्र चाहिँ पाता साता सेकेर 25देखि 30 वर्ष काठमाडौँको टुँडो सकेसम्म झुन्ड्याउनुपर्छ। आजको दुनियाँमा एउटा चाहिँ गरिबको छोराले, एउटा चाहिँ उत्पीडन वर्गको छोराले माया गर्न नपाउने, विवाह गर्न नपाउने, संविधानमा कुनै कुनै पनि त्यो किसिमको नेपालको संविधान 2072 भाग 3 को धारा 24 मा के छ? छुवाछुतको विरुद्धको हक छ।
एकदम एकदम।
कसैले सार्वजनिक ठाउँमा कसैलाई चाहिँ निजको जातको आधारमा विभेद गरिन्छ, लिङ्गको आधारमा विभेद गरिन्छ भने त कानुनले कारवाही गर्छ भने छ। यो कानुन कहाँ छ भने उहाँको
मङ्गलजी, यसै कुरामा, यही कुरामा मैले तपाईँलाई एउटा थप्न चाहेँ। अस्ति भर्खर तपाईँको चाहिँ यो बुटोलतिरको यो घटना हो, क्वारेन्टाइनमा बसेको एकजना चाहिँ विश्वकर्माले पकाएको खाना एकजना चाहिँ ब्राह्मण जातिले खानु भएन र उहाँलाई छुट्टै ठाउँमा राखियो भन्ने हामीले यो खबर पाएका छौँ। यस्तो चेतना भएका मान्छेहरू छन् हेर्नुहोस् यो समाजमा।
ए दाइ, अब यहाँ सुन्नुहोस्, अब म के भन्न चाहन्छु भने अब के भन्ने, अब यो हाम्रो समुदायको मान्छेलाई भन्ने के नेसनल मण्डलले के भनेको छ भने हाम्रो एउटै मात्र जात छ, त्यो चाहिँ ह्युमन बिङ हो भनेर भनेको छ होइन। हामी नेपालमा कुरा गर्ने दुईटा छ, एउटा पुरुष एउटा महिला जात छ के दाइ।
एकदम 100%
हाम्रो अर्को तेस्रो जातको रूपमा हेर्ने हाम्रो नेपाली जात हो।
एकदमै।
अनि चाहिँ विश्वकर्मा भन्ने बित्तिकै, कामी भन्ने बित्तिकै, दलित नेपाली भन्ने बित्तिकै त्यसले चाहिँ के अरे सार्वजनिक ठाउँमा राम्रो चाहिँ व्यवहार।
मङ्गलजी, यो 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 त कामी होस्, त दमाई होस्, त सार्की होस् भनेर यो ठप्पा लगाउने मान्छे चाहिँ को रहेछ भने यो चाहिँ म खोजिरहेको छु कि यो ठप्पा लगाउने मान्छे को हो?
अब यो चाहिँ हिस्ट्री हामी खोज्ने छ, त्यसलाई चाहिँ जसले कामी भनेर छुट्यायो तपाईँलाई अपमान गरेको छ। यो चाहिँ हिस्ट्रीले यो चाहिँ एक किसिमको कल्चरलाई हामीले समाप्त पार्नुपर्छ। किनभने आज म दलितको छोरीसँग यदि मैले बिहे नगरे म दलितको छोरीसँग बिहे गर्न म खोजी खोजी बिहे गर्थेँ क्या दाइ।
एकदम
किनभने उहाँ पनि मानव हो नि, म पनि मानव हो, म छेत्रीको छोरा हो। तर म आजको दलितको पक्षमा मात्र बोलेको छैन, किन म त अन्यायको पक्षमा बोलेको छु। दलितको पक्षमा मात्रै बोल्यो मंगल थापा लाग्यो भनेर भनिरहेको छन् कि हरेक आन्दोलनमा दलितको आन्दोलनमा मंगल थापा मात्र किन गयो भन्ने किसिमका तर्क दिने साथीहरूलाई
होइन। त्यो यो एउटा कुरा, यो दलित र जातीयको कुरामा मात्र तपाईँले जनताको आवाजले मात्र उठाएको, यो मानवको कुरा उठाएको हामीले, मानवताको कुरा उठाएको हामीले।
यो मैले त हाम्रो मलाई लाग्छ यो चाहिँ मानवका कुरा, मानवताको कुरा छ, यहाँ इथिक्स र मोरालिटीको कुरा छ।
अनि
अरे बिचरा मंगल थापालाई जति बाँच्न पाउने यो समाजमा अधिकार छ त्यति पनि त्यति अधिकार नवराज विक लगायतका चाहिँ देशभक्त युवाहरूलाई थियो भने क्या।
सबैलाई नेपाली आम जनता, विश्वका हरेक मानवलाई छ।
अब म तपाईँलाई धन्यवाद दिन चाहन्छु भाइ, तपाईँले पनि एउटा ए सरकार कहिलेसम्म भन्ने एउटा चाहिँ मैले अहिले चाहिँ तपाईँको त्यो भिडियो त्यो गीत छिट्टै बजारमा आओस्, त्यसले पनि एक खालको चाहिँ नेपाली समाजलाई म्यासेज दिन सक्छ, नेपाली नागरिकलाई म्यासेज दिन्छ।
हजुर, thank you.
पक्कै पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जो चाहिँ सामाजिक साम्प्रदायिक दङ्गा फैलाउने रुकुमबाट भएको छ, जुन घटनाले चाहिँ आज मुलुकको मानव जातिलाई सिङ्गो चाहिँ के अरे ह्युमानिटीलाई चाहिँ चुनौती दिइरहेको छ, यो पक्कै पनि तपाईँ हाम्रो पक्षमा छैन।
हजुर।
र यदि नवराज विक लगायतका चाहिँ देशभक्त युवाले नेपाल आमाका छोराहरूले न्याय पाएन भने फेरि अर्को विद्रोह रुकुमबाट चाहिँ सुरुवात हुन सक्छ। म जनार्दन शर्मालाई चुनौती दिन चाहन्छु, तपाईँले यो घटनामा चाहिँ राजनीतिकरण गर्न खोज्दै हुनुहुन्छ, अन्यमा परेका साथीहरूलाई न्याय दिलाउने पक्षमा हुनुहुन्न भनेर मैले मिडियामा सुनेको छु, धारणा उहाँको सुनेको छु अस्ति संसद भवन पार्लियामेन्टमा। यो चाहिँ उहाँले यो चाहिँ घटनालाई राजनीतिकरण गरेर अपराधीलाई संरक्षण दिने काम गर्यो भने हजारौँ मंगल थापा माइतीघर मण्डलामा आउन सक्छन्, देशभरिको जिल्लामा आएर जसरी चाहिँ नवराजको चाहिँ हत्या भएको छ त्यसरी चाहिँ त्यहाँको चाहिँ समाज देश परिवर्तनकारी युवाहरू त्यो किसिमको चुनौती दिन चाहन्छु। म उहाँलाई के अरे पूर्व गृहमन्त्री जनार्दन शर्मालाई रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यसै गरी तपाईँको भाइको, तपाईँको छोराको हत्या भए तपाईँको लागि सही हुन्थ्यो? म उहाँलाई खरा क्वेसन चाहिँ के अरे खरो क्वेसन दिन चाहन्छु, किनभने गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, तपाईँ गृह मन्त्रालयको के अपराधीलाई संरक्षण गर्ने गृह मन्त्रालय हो कि त्यो पीडितलाई चाहिँ न्याय दिने मन्त्रालय हो? मलाई एकदम लज्जित बनाएको छ। नेपालको चाहिँ के अरे जनसमुदायहरूलाई जो उत्पीडनमा परेका छन्, श्रमजीवी वर्गका छोराहरूलाई तरसित भइसक्यो। अब हामी चाहिँ हाम्रो पावर छैन, हामी यो देशमा सामाजिक के अरे पावर बिना बस्न सक्दैनौँ, हामीलाई संरक्षण छ, हामी सुरक्षित छैनौँ भनेर एक किसिमको चाहिँ भावना गइसक्यो, आतङ्क फैलिसक्यो। नवराज विक छजना त हत्यारा पत्ता लगाएन, अब हामीले चाहिँ के गर्ने भन्ने एक किसिमको तरसित भएको छ। नेपाली नागरिकको मनोविज्ञानलाई, साइकोलोजीलाई कमजोर पार्ने जुन खालको काम, जुन खालको प्रयत्न त्यहाँका, म सिधै भन्छु, अरू ठाउँलाई भन्दैन, त्यहाँका मल्लहरू जो छन्, सुषमाका चाहिँ नजिकका मल्लहरूलाई म चुनौती दिन चाहन्छु, यो हत्यामा संलग्न अपराधीहरूलाई कानुनको दायरामा, कानुन कटहरामा ल्याएन भने हामी न्याय दिलाउँछौँ। नवराज विकलाई, हामी नवराज भाइलाई, नेपालको छोरालाई हामी न्याय दिलाउँछौँ।
मङ्गलजी,
हामी तयार छौँ, मर्न भेट्न हामी तयार छौँ। यदि यो 24 गतेभित्र यसको चाहिँ नेपालको चाहिँ अनुसन्धान, कानुनको अनुसन्धानभित्र अपराधीले कति वर्ष अनुसन्धानभित्र पत्ता लगाएन भने हामी नयाँ नवराज विक लगायतका आमाहरूलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने क्रममा हाम्रो ज्यान जाओस्, म आहुति दिनु तयार छु, मेरो भौतिक शरीर जाला, तर अर्का हजारौँ चाहिँ नवराज विक र मंगल थापा चाहिँ यो चाहिँ के अरे हिंसाको के अरे समाजमा प्रतिकार गर्नेछन्, क्वेसन गर्नेछन्। म भन्न चाहन्छु, जुन खालको रुकुमको पश्चिम रुकुमको चौजारी सोतीमा भएको घटना आज त्यहाँको आमाहरू रोइरहेका छन्, नवराजको आमा रोइरहेका छन्, लोकेन्द्र सुनारको आमा रोइरहेको छन्, गणेशको आमा रोइरहेका छन्। साथीहरू, यो घटना जातकै आधारमा भएको क्लियर कटमा बुझ्नुहोस् है तपाईँ पनि, जातकै आधारमा दलित भएकै कारणले भएको। यो अरू भइदिए भए यो घटना चाहिँ निम्त्याउने हुन्थेन, यो घटना हुन्थेन।
मङ्गलजी,
दलित भएकै कारणले, त्यही पनि सामान्य किसानको छोरो, सामान्य चाहिँ के अरे गरिब फरीमा फ्यामिलीमा हुर्केको छोरो, पार पनि छैन, केही पनि छैन भनेर यो कुरा हत्या गरेको। यस्ता अपराधीहरूलाई कानुनको कटहरामा ल्याउनुपर्छ। म हार्दिक अपिल गर्न चाहन्छु, सम्पूर्ण दिग्गज व्यक्तिहरूलाई म अपिल गर्न चाहन्छु, नवराज आमाको आमा भनेको हाम्रो आमा हो, नेपालको आमा हो। नेपालको आमालाई कसरी न्याय दिनुपर्छ भन्ने सन्दर्भमा हामी जाग्नुपर्छ, उठ्नुपर्छ। म देश विदेशमा रहेका नेपाली नागरिकलाई अपिल गर्न चाहन्छु, साथीहरू, जातको आधारमा ठिक गरे भन्ने साथीहरू पनि मैले कतिपय बजारमा सुनेको छु। कतिपय साथीहरू यो चाहिँ दलितलाई ठिक गरे भन्ने सन्दर्भमा तर्क दिइरहेका छन्।
त्यो एकदम गलत हो।
यो आगामी यो तर्कहरू, यो चाहिँ क्रियाकलापहरू नेपाली जनताको बिचमा, तपाईँ हाम्रो बिचमा फेरि चाहिँ दोहोरियो भने त्यो तपाईँ हाम्रो लागि सही हुनेवाला छैन। नवराज विक मेरो भाइ हो, मेरो चाहिँ ब्रदर हो। यो ब्रदरलाई एउटा दाईको नाताले म चाहिँ न्याय दिलाउन म चाहिँ मेरो तर्फबाट खेल्न सक्ने भूमिकाहरू मैले हिजोका दिनमा माइती घर मण्डलामा पनि मैले चाहिँ आवाज उठाएको छु। आन्दोलनमा, टियुको त्रिभुवन विश्वविद्यालयको आन्दोलनमा को नवराज विकको आन्दोलनमा म संलग्न गएको छु, सहायता जनाएको छु। 3-4 पटक म गइसकेको छु। मैले सरकारलाई आग्रह गरेको छु, यो घटना जसरी पनि तुका तुक, दुधका दुध, पानीको पानी छुट्याएर चाहिँ अपराधीलाई चाहिँ कानुनको कटहरामा ल्याऊ। यसले चाहिँ मुलुकको हितमा हुन्छ, देशको हितमा हुन्छ, समाजको हितमा हुन्छ र नवराज विकका आमाको हितमा हुन्छ। नवराज आमाहरूलाई पैसा दिएर मात्र हुँदैन साथीहरू, न्याय दिलाऊ।
ल मङ्गलजी, यो जनताको आवाजमा धेरै समय अब किनभने 7:30बाट हामीले चाहिँ जनताको आवाज खोल्ने गर्छौँ।
हजुर
जनताहरूले फोन एकदमै लगाइरहनु भएको छ, हाम्रो फोन इङ्गेज आइरहेको छ होला। त्यस कारण चाहिँ तपाईँले आफ्नो अमूल्य समय निकालेर आज जनताको आवाज दिनुभयो र मलाई थाहा छ तपाईँ सामाजिक अभियन्तामा जहिले पनि राम्रो कुरालाई उठान गरेर त्यसैलाई तपाईँले चाहिँ त्यो लिएर हिँड्नुहुन्छ र जहिले पनि तपाईँ न्यायको पक्षमा हुनुहुन्छ।
हजुर,
र आज नवराज विकको यो घटनालाई पनि तपाईँ एकदमै उग्र रूपमा आफूले चाहिँ सोचेर हिँड्नुभएको छ र तपाईँले चाहिँ जहिले पनि आवाज उठाइरहनु भएको छ। त्यसै क्रममा मैले आज जनताको आवाजमा तपाईँको आवाज सम्पूर्ण जनताले आज चाहिँ इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हेरिरहनु भएको छ भने त्यस्तै गरेर काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन, राज्य टेलिभिजनबाट प्रत्यक्ष प्रसारण तपाईँको तस्विर हेरिरहेका छन् र तपाईँको आवाज सुनिरहेका छन्। ती दर्शकहरूलाई अन्तिममा छोटोमा केही भनेर हामी अब बिदा माग्नुपर्छ।
म फर्स्ट अफ अल त हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो आवाज होइन तपाईँको काष्ठमण्डप टेलिभिजन मार्फत सम्प्रेषण गर्नुभएकोमा मेरो आवाज नवराज जस्ता अन्यायमा परेका छोराहरूको एउटा चाहिँ विषयमा मेरो आवाज बुलन्द पार्नु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र अब म नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा बादल, मैले भनिसकेँ, जनार्दन शर्मा र पश्चिम रुकुमका सिडिओ साहब र त्यहाँको डिएसपी र त्यहाँको मेयर र वडा अध्यक्षहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। नवराज विक भनेको तपाईँ हाम्रो छोरो हो, तपाईँ हाम्रो भाइ हो। यो भाइलाई कसरी चाहिँ न्याय दिलाउने, हामीले चाहिँ न्याय दिलाएरै छाड्नुपर्छ। म विश्वभरमा छरेका नेपाली नागरिकलाई पनि अपिल गर्न चाहन्छु, नवराजले न्याय पाउनै पर्छ।
हजुर,
न्याय पाउनको लागि हामीले दबाब दिनै पर्छ, आन्दोलन गर्नै पर्छ। जबसम्म चाहिँ के अरे नवराज विक लगायतका साथीहरूले न्याय पाउँदैन त्यहाँसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। त्यो आन्दोलनमा गैर दलित पनि सहभागी हुनुहोस्, ब्राह्मण पनि सहभागी हुनुहोस्, क्षेत्रीयहरू, ठकुरीहरू, यो कुनै जातका आधारमा नभएर सिङ्गो मानवताको एउटा चाहिँ के अरे हो मानवताको चाहिँ एउटा लडाइँ भएकोले सम्पूर्ण देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, नवराज विकको आमालाई न्याय दिउँ साथीहरू, नवराज आमाको चाहिँ पीडाहरूलाई बुझौँ साथीहरू, नवराज आमाको समस्याहरूलाई के अरे बुझौँ साथीहरू।
मानव जातिको आधारमा।
एउटै छोरा थियो, त्यो पनि गुमाउँदाको पीडा कति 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 चाहिँ पीडा होला। हामी एकचोटि विश्लेषण मनन गरौँ त, एकचोटि सोचौँ त। आज ती आमा रुकुमको पश्चिम चौधारीको सोतीमा रोइरहेका छन्, छटपटेका छन्, खाने स्थितिमा छैनन्, लाउने स्थितिमा छैनन्, रोइरहेछन्। एउटा मात्र शब्द छ, नवराज न्याय पा मेरो छोरो भनेर जसरी चाहिँ उहाँले वेदना चाहिँ के अरे पोख्नु भएको छ।
हजुर मङ्गल सर, अब छोटो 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 छोटो, अब एकदम छोटोमा अन्तिम एकदम।
यसका निमित्त हामी चाहिँ नवराज हजुर नवराज भाइहरूलाई चाहिँ न्याय दिउँ भन्दै मेरा चाहिँ शब्दहरू यहीँ चाहिँ टुङ्ग्याउँछु। हस्त नमस्कार, हार्दिक नमस्कार चाहिँ, धन्यवाद।
हजुर, thank you thank you thank you. हाम्रो माझ हुनुहुन्थ्यो मंगल थापा, सामाजिक अभियन्ता हुनुहुन्छ, निकै नै चर्चित हुनुहुन्छ, हरेक युट्युब च्यानलमा, हरेक युट्युबमा उहाँलाई देख्न सकिन्छ। र अन्तिम मैले एकपल्ट रुकुमका सिडिओ साहबलाई मैले लिन चाहन्छु। उहाँको मोबाइल उहाँ भनिराख्नु भएको थियो, म धेरै टाढा छु दीपक सर भनिराख्नु भएको थियो, तर पनि म अन्तिम एकचोटि लिन चाहन्छु उहाँलाई। उपेन्द्र राज पौडेलजी हुनुहुन्छ रुकुमका सिडिओ साहब। र म एकछिनपछि जनताको आवाज खोल्नेछु। जनताको आवाजमा तपाईँहरूलाई मैले आफ्नो पीडा मर्का सुनाउने म मौका दिनेछु र म 98 36 26 979को नम्बर खुल्ला गर्नेछु। अहिले हाम्रो माझ रुकुम पश्चिमका सिडिओ साहब, प्रमुख जिल्ला अधिकारीजी उपेन्द्र राज पौडेलजी हाम्रो माझ आइसक्नु भएको छ। हेलो नमस्ते।
हजुर सर, नमस्कार हजुर।
अघि तपाईँको मैले फोन ट्राई गरेको थिएँ, तपाईँको चाहिँ मोबाइल स्विच अफ थियो सर।
स्विच अफ त फेरि चार्जमा राखिरहेको थिएँ सर मैले 10 मिनट अगाडि।
स्विच अफ थियो र फेरि मैले चाहिँ त्यसपछि अर्को हाम्रो सामाजिक अभियन्ता मंगल थापालाई लिएँ। र म ढिला नगरिकन तपाईँसँग म एउटा प्रश्न के गर्न चाहन्छु भने, सम्पूर्ण आज इन्टरनेट मार्फत हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजन मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाजलाई सुनिरहनु भएको छ र तपाईँको तस्विरलाई उहाँले हेरिरहनु भएको छ र सम्पूर्ण जनताहरूको केन्द्रबिन्दु तपाईँ बन्नुभएको छ र त्यहाँका सिडिओ साहबले के गर्नुहुन्छ, यो रुकुमको घटनालाई कसरी हेर्नुभएको छ, कतिजनाले चाहिँ यो अब चाहिँ धेरै ठुला ठुला व्यक्तिहरूको, ठुल्ठुला नेता मन्त्रीहरूको चाहिँ त्यहाँ सोर्स गइसक्यो, अब चाहिँ यो नवराज विकका आमा बुवाहरूले त्यहाँका पीडित जनताहरूले चाहिँ न्याय पाउँदैनन् कि भन्ने एउटा प्रश्न उब्जिएको छ। यसको बारेमा एकदमै स्वच्छ र निष्पक्ष तरिकाले तपाईँले कसरी हेर्नुभएको छ, यो यसको बारेमा भनिदिनुहोस् न।
यो अनुसन्धान हुँदैछ, नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ।
हजुर
अनुसन्धान पछि मात्रै सत्य तथ्य बाहिर आउनेछ र हाम्रो मनसाय के छ भन्नुहुन्छ भन्दाखेरि न्याय स्थापित गर्नु, अपराधीलाई हदैसम्मको दण्ड दिने, निरपराध व्यक्तिलाई नफसाउने र पीडितलाई न्याय दिने, त्यही मान्यताका साथ हाम्रो अनुसन्धान रफ्तारमा अगाडि बढिराखेको अवस्था छ।
हजुर हजुर।
प्रहरीले तीव्र रूपमा चाहिँ अनुसन्धान गरिराखेको अवस्था छ।
अहिले त्यहाँ कतिजनालाई पक्राउ गरिसक्यो सर, हजुरलाई जानकारी छ?
25 जना।
25 जना होइन? पहिला 18 जना, पछि 7 जना।
हजुर,
अनि 25 जनालाई नै तपाईँको चाहिँ अहिले चाहिँ ऊ म्याद थप गरिएको र उहाँहरूको टेलिफोनहरू जति पनि सबै त्यो प्रहरीले चाहिँ आफ्नो हिरासतमा लिइसक्नु भयो।
त्यो प्रहरीले अनुसन्धान गरेको अवस्था रहेको हुनाले यस्ता कुराहरू प्रहरीसँगै सोद्धा, अनुसन्धानका कुराहरू प्रहरीसँगै सोद्धा ठिक होला मलाई भन्नाले।
र त्यहाँ अहिले चाहिँ जस्तै त्यहाँ जनताहरू चाहिँ एकदमै त्रसित छन् अहिले चाहिँ, अब यो घटनाले गर्दा चाहिँ एकदमै त्रसित, अब के हुने हो कस्तो हुने हो भन्ने त्रसितमा। तपाईँले त्यहाँ चाहिँ शान्ति सुरक्षा अपनाउनको लागि त्यस्तो के व्यवस्था गर्नुभएको छ?
पर्याप्त शान्ति सुरक्षाको अवस्था व्यवस्था गरिएको छ। सार्वजनिक जनजीवनलाई शान्त बनाउनको लागि पर्याप्त पहल गरिएको अवस्था छ।
त्यहाँ जातीय छुवाछुतको तपाईँको घटनाहरू कतिको आउँछ सर? त्यहाँ कतिको केसहरू कतिको आउँछ?
खासै धेरै मकहाँ त्यस्तो आएको छैन। त्यो प्रहरीकोमा आयो भने पनि प्रहरीले अदालतमा लाने हो यो मुद्दाहरू होइन।
हजुर, पहिलो अभद्र व्यवहारको मुद्दाहरू त तपाईँहरूबाट आउँछ नि त पहिला सुरु।
मकहाँ त्यस्तो अवैध व्यवहारको मकोमा आउँछ, सामान्य कुटपिट झगडाहरूका ती झगडाहरू आइराखेका छन्।
हजुर, त्यहाँ चाहिँ जस्तै कि अब त्यहाँ बढी अभद्र व्यवहारमा झैझगडामा चाहिँ जस्तै कि तपाईँको चाहिँ ठुलो जात र सानो जात भन्ने चाहिँ त्यहाँ जुन अहिले चाहिँ चलिरहेको छ तिनीहरूको द्वन्द्वहरू त्यस्तो भएको, तिनीहरू ठुलो जात र सानो जातको झगडाहरू त्यति आउँछै आउँदैन त्यहाँ?
जस्तो अस्ति एउटा चाहिँ
कस्तो आउँछ त्यहाँ तपाईँबाट अभद्र व्यवहार?
त्यस्तो उल्लेख्य त्यस्तो आउँदैन।
आउँदैन है। र अहिले चाहिँ तपाईँ त्यहाँ अब हामी कोभिड-19को कुरा गरौँ, कोरोना सङ्क्रमणको कुरा गरौँ, त्यहाँ तपाईँले कोभिड-19को लागि कोरोना सङ्क्रमणमा लागेका ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नको लागि त्यहाँ कस्तो व्यवस्था गरिएको छ?
पर्याप्त भरपुर र मजबुत व्यवस्था गरिएको छ। त्यसैको कारणले रुकुममा करिब 1500 जनाको हामीले PCR र RDT test गरियो।
हजुर।
PCR र RDT test गर्दाखेरि सबैको रिजल्ट चाहिँ नेगेटिभ आएको अवस्था छ र हाम्रो जिल्लामा अहिलेसम्म पनि एकजना पनि पोजिटिभ देखिएको अवस्था छैन। र यो नदेख्नुको मुख्य कारण के जस्तो लाग्छ भन्दाखेरि हाम्रो जुन एउटा जिल्लाको टिम छ, जिल्लाको टिम नै असाध्यै प्रोएक्टिभ म्यानरका साथ लागेको अवस्था र स्थानीय पालिकाहरू पनि सोही अनुसार लागेको अवस्थाले गर्दाखेरि हाम्रो जिल्ला आजसम्म चाहिँ कोरोनाबाट मुक्त छ। भोलिका दिनमा अब करिब 700 जना जतिको PCR को लागि फेरि पठाएको अवस्था छ अस्ति 5-7 दिन अगाडि, त्यसको रिजल्ट आउनु बाँकी छ। अब त्यसमा पनि नेगेटिभ आइदियोस् भन्ने चाहिँ हाम्रो कामना छ। हेरौँ के हुन्छ।
अहिले विश्वभर अहिले चाहिँ यो जातित्वको कारणले गर्दा नै आज नवराज विक र लगायत 5जना युवाहरूको मृत्यु भएको भन्ने चाहिँ यो घटना छ। यसलाई चाहिँ अब हामी निष्पक्ष छानबिन गर्छौँ र यो जातित्वको कारणले गर्दा यदि हो या होइन त्यो छानबिनको क्रममा छ। र अब हामी नवराज विक लगायत 5जना जुन पीडित परिवार छन् तिनीहरूलाई निष्पक्ष रूपले न्याय दिलाउँछौँ भन्दै अन्तिममा सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनी, तपाईँहरूको जस्ता प्रगतिशील चाहिँ मिडियाकर्मी भाइहरूलाई त मैले के शुभेच्छा व्यक्त गर्दछु भन्दाखेरि यो हाम्रो देशमा जुन कोरोनाको सङ्क्रमण छ, यो सङ्क्रमण हाम्रो देशमा चाहिँ एक त रेपिडली फैलिँदै नफैलियोस्, फैलिए तापनि यद्यपि अपवाद स्वरूप फैलियो भने पनि कोही मर्नु नपरोस्, अकालमा ज्यान जोगाउन नपरोस् र यथार्थ शीघ्र चाहिँ यो रोग चाहिँ निर्मूल हुँदै जाओस् भन्ने मैले शुभकामना र अपेक्षा राख्छु।
हजुर, तपाईँको यो घटनाले त तपाईँको चाहिँ त्यहाँ त लकडाउनको कुनै चाहिँ एकदम उल्लङ्घनै गरे जस्तो देखिँदैन त सर?
हजुर, लकडाउन त्यस्तो उल्लङ्घनको अवस्था छैन। अहिले प्रभावकारी सबैले पालना गरेको
जुन अहिले नवराजको जुन घटना भयो, जुन चाहिँ आज चाहिँ 200-300 जनाको भिडले आएर चाहिँ नवराज विकको लगायत 18 जना युवाहरूलाई जुन कुटपिट गरियो, त्यो गर्दाखेरि त्यो लकडाउनको अवहेलना गरिएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो विषयमा केही व्यक्तिहरू आएर त्यो भनौँ न अब साँझ भर्खर 4, 5, 5-6 बजीतिरको समयमा त्यो गतिविधि भएर चाहिँ त्यो स्वयं अलिकति एकान्त ठाउँ पनि छ।
हजुर
त्यो उल्लङ्घनकर्ता र जसले चाहिँ अपराध गरेका छ त्यो अपराध कोही कतै गए पनि हामीले छुटकारा दिनेवाला छैनौँ। त्यसलाई कानुनको कटघरामा जुनसुकै हालतमा पनि ल्याउने हिसाबले हामी कमिटेड छौँ।
हजुर,
आकल झुकल त्यसरी चाहिँ कोही कसैले लकडाउन उल्लङ्घन गरेको भने पनि त्यो क्षम्य हुने छैन। हाम्रो जिल्लाको हकमा
नवराज विक लगायत 5जना पीडित परिवारले चाहिँ एकदमै निष्पक्ष रूपले छानबिन भएर उहाँहरूले न्याय पाउँछन् होइन त सर?
न्याय पाउँछन्, न्याय दिलाउनु पर्छ, पाउँछन्।
Thank you sir, तपाईँले चाहिँ आफ्नो हजुर केही भन्न चाहनुहुन्छ?
Thank you sir, तपाईँ एकदम राम्रो, पोजिटिभ राम्रो पत्रकार लाग्यो, खुसी लाग्यो। भोलिका दिनमा पनि यस्तै संवादहरू गरौँला है त।
हस् ल, thank you, आफ्नो अमूल्य समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ है त। हस्, thank you thank you.
हस् sir.
हाम्रो माझ हुनुहुन्थ्यो रुकुम पश्चिमका जहाँ घटना भएको छ त्यहीँका सिडिओ उपेन्द्र राज पौडेलज्यू, जुन रुकुम पश्चिमका हुनुहुन्छ। र आज मैले पीडितका समस्याहरूको आवाज उठाउने कार्यक्रम जनताको आवाज लिएर आएको छु र अब म ढिला नगरिकन धेरै जनताहरूले, धेरै पीडित दाजुभाइहरूले फोन गरिरहनु भएको होला र मैले फोन खुल्ला गरेको छैन। अब म तपाईँहरूको माझ अब 9863326979 को नम्बर म खुल्ला गर्न गइरहेको छु र त्यहाँ स्क्रिनमा पनि लेखिसकिएको छ र ढिला हुन गएकोमा म क्षमा प्रार्थी छु आज, किनभने अलिकति ढिला हुन गयो। र 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। हेलो नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर, म पाल्पादेखि हो।
कहाँबाट?
पाल्पादेखि हजुर।
पाल्पादेखि। हजुर भन्नुहोस्, के थियो तपाईँको, के थियो भनाइ भन्नुहोस् त?
यो सर जुन मोबाइलमा अहिले यो पब्जी र फ्री फायर आएको नि सर,
हजुर
अनि यो बन्द गर्न पर्ने हो कि यो यस्तो यो केटाकेटी अहिले हेर्नु यो लकडाउनले गर्दा पढाइ पनि छैन केटाकेटीको होइन।
हो हो हो
अनि त्यसले गर्दाखेरि केटाकेटी एकदम बिग्रिने भए। दिनभरि पनि खेल्ने केही उपाय छैन। हेर्नुहोस् अब कति गाली गर्ने कति पिट्ने हो, कन्ट्रोल गर्नै सकिएन।
हो हो।
यो बन्द गर्न कस्तो हुन्छ होला यस्तो गर्नलाई के त्यो भएर।
जहाँसम्म लाग्छ यो हामीलाई प्राप्त समाचार अनुसार यो चाहिँ चाइनाबाट चाहिँ यो पब्जीको यो खेल सुरु भएको हो र ठिकै छ। यसको बारेमा यो IT सम्बन्धी कुरा हो, हामीले यसको बारेमा सरकारसँग हामीले कुरा राखेर पहल गर्नेवाला छौँ र यो धेरै तपाईँको मात्रै समस्या नभइकन यो विश्वकै समस्या भएको छ, इन्डियामा पनि समस्या भएको छ, धेरै धेरै देशहरूमा त यो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ ब्यान पनि गरिसकेको छ र म यसको बारेमा सम्बन्धित निकायमा कुरा राखेर तपाईँलाई म जानकारी गराउनेछु है त।
हजुर हजुर।
हस् त, thank you. पाल्पाबाट फोन गर्नुभएको थियो एकजना महिला दिदीले र गेमको बारेमा आज हो एकदमै अहिलेको युवा भाइ बहिनीहरू एकदमै पब्जी खेल्ने र त्यसैमा तल्लीन हुने र यति पैसा पनि बर्बाद गरिरहेका छन् त्यसमा। डाटा जहाँ वाइफाई छैन त्यहाँ डाटा आफूले पैसाले डाटा किने त्यो खेल्ने गर्छन्। यो चाहिँ एकदमै गलत हो। प्लिज तपाईँहरू अलिकति केयर गर्नु र यसले चाहिँ एकदमै मानसिक तनाव पनि दिन्छ त्यसले, त्यो गेमले, र आँखा पनि एकदमै खतम गर्छ त्यसले। हेर्नुहोला। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो।
हजुर नमस्ते।
तपाईँले टेलिभिजन हेरेर नबोल्नुहोस्, मतिर मसँग बोल्नुहोस् त, मै बोलिरहेको छु। टेलिभिजनको भोल्युम कम गर्नुहोस्, टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
हजुर नमस्ते।
नमस्ते भन्नुहोस्, अरू के थियो तपाईँको भनाइ भन्नुहोस् त।
म यहाँ गुल्मीदेखि बोलिरहेको छु।
हजुर
मलाई यही नवराज विकको सम्बन्धी विषयमा मलाई बोल्नु मन लागेको छ।
हजुर भन्नुहोस्, के थियो आफ्नो भनाइलाई भन्नुहोस्, छोटकरीमा भन्नुहोस्।
नवराज विकलाई अब जसरी हुन्छ तपाईँ हामी मिलेर जसरी भए पनि न्याय दिलाउनु पर्यो। त्यो रुकुमको जो जति अब घटनामा बित्नु भएको छ नि भाइहरू, दाजुभाइहरू बित्नु भएको छ, उहाँहरूलाई जसरी हुन्छ एकदम राम्रोसँग न्याय दिलाउनु पर्यो र यिनी यो अत्याचार गर्नेहरूको, बलात्कारी यो उस अपराधीलाई एकदमै हामीले कानुनी दायरामा ल्याउनु पर्यो।
हजुर हजुर,
मेरो विषयमा, उहाँहरूको विषयमा म त्यही भन्न चाहन्छु।
Thank you. तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो र यसैको लागि नै हामी लडिरहेका छौँ, यसैको लागि नै आज जनताको आवाजले आवाज उठाएको छ। नवराज विक लगायत ती 5जना जुन निर्दोष भाइहरू, जुन युवा भाइहरू, जुन देशका कर्णधारहरू आज मारिएका छन्, उहाँहरूको न्यायको लागि नै हामीले यो आवाज उठाइरहेका छौँ। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला? हेलो नमस्ते।
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस्।
हेलो नमस्कार,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
हामी पोखराबाट रिसेपानी।
हजुर भन्नुहोस्, हजुर के थियो भन्नुहोस् त।
ए यो नवराज भाइको बारेमा बोल्नलाई हो।
हजुर भन्नुहोस् न त, भन्नुहोस्, आफ्नो कुरा राखिहाल्नुहोस्,
हजुर।
आफ्नो कुरा राख्नुहोस्, भन्नुहोस् के थियो भन्नुहोस् न त, भन्नुहोस्।
ए म रिसेपानीबाट हो सर।
अनि भन्नु नि त, आफ्नो कुरा राख्नुहोस्, भन्नुहोस्।
ए नवराज भाइलाई के नृशंसपूर्ण हत्या भएको कारणले एकदम दुःख लागिराखेको छ यो जातित्वको बारेमा।
हजुर हजुर
अनि यो साह्रै नै अन्याय भयो सर।
हजुर, तपाईँ टेलिभिजनको भोल्युम कम गर्नुहोस्, तपाईँले मसँग मोबाइलमा बोल्नुहोस्, टेलिभिजन हेरेर नबोल्नुहोस्। अहिले तपाईँ र म बोलेको एकछिनपछि आउँछ, भन्नुहोस् भन्नुहोस् न। तपाईँको फोन मैले काटेको छु, तपाईँले टेलिभिजन हेरेर बोलिरहनु भएको छ, त्यो गर्दाखेरि धेरै पीडितको आवाज कट्न सक्छ, धेरैजनाको कल आइरहेको छ, कल कटिरहेको छ। त्यसै कारण चाहिँ म अनुरोध गर्न चाहन्छु, मलाई हेरेर बोल्नुहोस्। हेलो नमस्ते, हेलो नमस्ते, हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नु त? तपाईँको मोबाइलको टावर कम भयो जस्तो लाग्यो मलाई। हेलो नमस्ते,
हजुर नमस्ते, म बलबहादुर विक गाउँको चेलाएर बोलेको।
हजुर सर भन्नुहोस् भन्नुहोस् त। तपाईँको छोरीसँग
मेरो त्यो छोरीको बारेमा, जस्तो कुवेतमा छोरी भएको।
हजुर तपाईँको छोरीको सँग मेरो कन्ट्याक्ट भएन, मेरो कन्ट्याक्ट भएको छैन।
हजुर
र अर्को कुरा, हामीले कुवेतका एमबिसीसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ र तपाईँको मात्र समस्या यो नभइकन सम्पूर्ण त्यहाँ नेपालीहरूको समस्या छ। त्यस्तै गरेर दुबईबाट, कतारबाट र तपाईँको चाहिँ बहराइनबाट, त्यसपछि आएर तपाईँको चाहिँ कुवेतबाट धेरै नेपालीहरूको समस्याको कुराहरू आइरहेको छ। यसलाई चाहिँ जस्तै तपाईँको एकजनालाई मात्रै एउटा प्लेनमा लिएर आएर उहाँलाई नेपालमा ल्याउनलाई चाहिँ अलि असम्भव छ होइन। त्यहाँ धेरैजनाहरू चाहिँ त्यहाँ पीडामा परेका छन्। उहाँहरूको समस्याको लागि तपाईँको छोरी लगायत अन्य नेपालीहरूको पनि समस्या हामीले सुनेर त्यसको लागि पहल गर्दैछौँ है। तपाईँले टेलिभिजन, तपाईँले मतिर सुन्नु न, म टेलिभिजन नहेर्नुहोस् न, मतिर सुन्नुहोस्, मेरो आवाजलाई सुन्नुहोस्, मतिर हेर्नुहोस्। तपाईँले बुझ्नुभयो?
बुझ्यो।
ल, र तपाईँलाई म टेलिभिजनबाट पनि भन्न चाहन्छु, अझ पनि हजुरको छोरीसँग हामीले कन्ट्याक्ट गर्ने कोसिस गरिरहेका छौँ। हेलो नमस्ते। हेलो, टेलिभिजनको भोल्युम कम गर्नु न प्लिज, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, अलिकति टेलिभिजनको भोल्युम कम गर्नुहोस्। हजुर नमस्ते हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
नमस्ते हजुर, म पोखराबाट भक्तबहादुर परियार।
हजुर भन्नुहोस्।
के अरे त्यो नवराज विकको कडाभन्दा कडा कारवाही गर्न पर्ने भयो। यो सधैँ यो युट्युबर मात्रै पछि पछि लागेर उनीहरूको त्यो भ्यू मात्रै बढाउने काम भयो धेरै जसो। यो छिटोभन्दा छिटो यिनीहरूलाई कारबाहीमा ल्याउन पर्ने भयो सर।
हजुर हजुर हजुर,
अनि फेरि एउटा कुरो त्यो अघि पहिलाको पाल्पाको बहिनीले भने यो पब्जी पनि बन्द गरिदिन लाउन पर्यो। यो केटाकेटी कति भने पनि मान्दैनन्।
एकदम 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 हामीले प्रयास गर्छौँ। हजुर हामी प्रयास गर्छौँ।
अनि कडाभन्दा कडा कारवाही गरिदिन पर्यो सर।
हस् हस् हस्, thank you, thank you so much. र धेरै फोन आइरहेको छ, धेरै फोनहरू ड्रप भइरहेको छ, यसलाई केयर गर्नुहोला। तपाईँहरू नातिकन कल गर्नुहोला, 9863326979 को नम्बरमा नातिकन तपाईँले कल गर्न सक्नुहुन्छ। हेलो नमस्ते।
हेलो नमस्कार सर।
हजुर हजुर, कहाँबाट को बोल्नु होला?
म पोखराबाट, पोखराको रिटेपानीबाट पूजा विक बोलेको सर।
हजुर भन्नुहोस्, आफ्नो भनाइराख्नुहोस्, ल भन्नुहोस्।
अघि हजुरसँग सम्पर्क हुँदा हुँदा काटियो सर। म उता रुकुमको घटनालाई लिएर बोल्न खोज्दै थिएँ सर।
हजुर हजुर भन्नुहोस्।
नवराज भाइलाई धेरै यो हिंसा भएको भएर नरसंहार हिंसा भयो सर। अत्यन्तै दुःखको कुरा।
हजुर
हामी जस्तो साधारण के अरे जनतालाई साह्रै निन्द्रा पनि लागेको छैन यो विषयले गर्दा, साह्रै नै मर्माहित बनाएको छ सर, होइन?
हजुर,
अहिलेको 21औं शताब्दीमा आएर पनि यस्तो जातकै कारणले यस्ता कलिला कलिला भाइहरूले चाहिँ हत्या हुनु परेको छ, मर्नु परेको छ, कलिलो बहिनीहरूलाई झुन्डाएर मारिदिएका छन्। यस्ता घटना अझै पनि 21औं शताब्दीमा कति सहेर बस्ने, कति हेर्ने, राज्यले के गर्न खोजेको हो? राज्यले किन हामीलाई चाहिँ अझसम्म पनि मानवताको रूपमा हेर्दैन, एउटा पशुको रूपमा हेर्छ? हिजो यत्रो चाहिँ के अरे सरकारको लागि भनेर हामीले पनि अन्याय भयो, अत्याचार भयो भनेर यत्रो चाहिँ लोकतन्त्र ल्यायो। त्यो लोकतन्त्रको के नै जनतामाथि के प्रभाव परेको छ?
यसै बारेमा हामी रहेर यही प्रश्नहरू हामीले सरकारलाई उठाउनको लागि जनताको आवाज कार्यक्रम चलाएका हौँ र तपाईँहरूकै प्रश्न, यही प्रश्न।
यत्रो यत्रो त्यही भएर सरकारलाई ध्यान आकर्षण होस् भनिकन सर, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, दोषी उम्किन पाउँदैन, राजनीतिक हुन पाउँदैन, यसमा कुनै राजनीतिक चलखेल हुन पाउँदैन। यदि यस्तो भयो भने जनता चाहिँ कुनै सुख शान्ति लिएर यो विषयलाई लिएर चुप लाएर कोही बस्दैन भन्ने चाहिँ मैले यहाँबाट भन्न चाहन्छु sir.
Thank you, thank you. हजुर एकदमै राम्रो कुरा उठाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई म विश्वास पनि दिलाउन चाहन्छु, जनताको आवाज भनेको जनताको हितको लागि नै मैले यो कार्यक्रम चलाएको हुँ र म तपाईँलाई भन्न चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त? र मैले अब बिदाई माग्ने बेला भइसकेको छ, किनभने समयले अब नेटो काटेको छ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते सर।
हजुर ल भन्नुहोस्, छिटो आफ्नो कुरा राखिहाल्नुहोस्, मैले बिदाई माग्ने बेला भइसक्यो, ल भन्नुहोस् त।
हजुर म किसन विश्वकर्मा बुटोलबाट।
हजुर भन्नुहोस्।
अनि जुन चाहिँ नवराज विकको जुन हत्या भयो, जुन चाहिँ त्यस्तो षड्यन्त्र रचियो, त्यसको लागि हामी चाहिँ धेरै दुखी छौँ।
हजुर हजुर,
अनि चाहिँ
तपाईँले टेलिभिजन नहेर्नु न, मैतिर कुरा गर्नु, मसँग कुरा गरेर राख्नुहोस् प्लिज। म हात जोड्छु तपाईँलाई, भन्नुहोस् त, भन्नुहोस्, मैतिर कुरा गर्नुहोस्।
हजुर हजुर हजुर। अनि त्यसको लागि चाहिँ धेरै दुःख व्यक्त गर्छु। तिनीहरूलाई चाहिँ गएर तिनीहरू हत्याराहरूलाई समातेर तिनीहरूलाई तुरन्त कारवाहीको चाहिँ उसमा गर्नुपर्छ। तिनीहरूलाई चाहिँ गएर चाहिँ जसरी चाहिँ तिनीहरूले दलित भनेर तिनीहरूले हात हेपेर नि उनीहरूले चाहिँ गएर चाहिँ त्यसरी चाहिँ हामीलाई हेपेर त्यस्तो गरेका हुन्। तर म पनि एउटा दलित हो, दलितको नाताले मलाई पनि धेरै चाहिँ मन दुखेको छ सर।
हजुर, तपाईँहरूलाई म एउटा कुरा अनुरोध के गर्न चाहन्छु, तपाईँहरूले आफै म सानो जातको आफै दलितको भनेर किन भन्नुहुन्छ तपाईँहरूले?
होइन सर, यस्तो म बुझाउँदा कि विश्वकर्मा हो सर, मलाई पनि चाहिँ धेरै दुःख लाग्छ र चाहिँ हामीले हजुर उहाँलाई चाहिँ उनीहरूलाई चाहिँ जुन हत्या उनीहरूले गरेका छन् त्यस्तो चाहिँ नहुने काम गरेका छन्, तिनीहरूलाई चाहिँ तुरन्त चाहिँ कानुनी कारवाही गर्नुपर्छ।
हजुर, एकदम एकदम thank you,
एकदम तिनीहरूलाई चाहिँ ठुलोभन्दा ठुलो सजाय तिनीहरूलाई दिनुपर्छ। आज दलित भनेर हेपेर त्यस्तो चाहिँ घटनाहरू घटाए, तर चाहिँ ठुलो जाति भनेर चाहिँ।
thank you so much. तपाईँले भनेको कुरा मैले बुझिसकेको छु र तपाईँले न्यायको लागि चाहिँ नवराज विक लगायत 5 जना जुन मृत्यु भएका छन् उहाँहरूको न्यायको लागि तपाईँले बोलिरहनु भएको छ। यस्तै जनताको आवाज म फेरि लिएर आउने नै छु। अब सोमबार मैले तपाईँहरूमाझ ल्याउने छु र मलाई एमसिआरबाट मलाई कल आइसकेको छ, अब बिदाई माग्नुहोस् दिपक सर भनेर मलाई कल आइसकेको छ र म बिदाई माग्न अब जाँदैछु र म तपाईँको कल म अब उठाउन सक्दिनँ, प्लिज माइन्ड नगर्नुहोला, नरिसाइदिनु होला। र तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम मैले जुन चलाइरहेको छु आज निस्वार्थ बिना पारिश्रमिक आफ्नो गोजीबाट पैसा हालेर मैले यो कार्यक्रम चलाइरहेको छु। यो आफ्नो टेलिभिजन, मेरो हाम्रो टेलिभिजन भएको हुनाले मात्र मैले यो कार्यक्रम चलाउन सक्षम भएको छु, किनभने आफ्नो टेलिभिजन भएको हुनाले। र मैले यो टेलिभिजनमा म आज वर्कर होइन, म यो प्रोग्राम प्रस्तोता भएर मैले चाहिँ कुनै पारिश्रमिक लिन्न र लिएको पनि छैन, लिँदा नि लिन्न। यो मैले स्वच्छ भावनाले मेरो आफ्नो टेलिभिजन भएको हुनाले, हाम्रो टेलिभिजन भएको हुनाले यो कार्यक्रम चलाएको। यो तपाईँलाई म अवगत गर्न चाहन्छु। कतिजनाको सोचाइ र भनाइ के छ भने पैसा लिएर कार्यक्रम चलाउने हुनाले चाहिँ जनताको आवाज लिएर आउनुभएको होला दिपक सरले भन्नु, यो गलत हो। मैले निष्पक्ष र आफ्नो बिना पारिश्रमिक श्रमदान गरेर मैले चाहिँ यो जनताको आवाज चलाएको हुँ भन्दै फेरि अब जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।